स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी अलि फरक विषयवस्तु तर महत्त्वपूर्ण विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ। आज हामी जुन अर्टिजम भएका बालबालिकाहरूलाई यो समर्पण बालगृह जुन बुटोलमा रहेको छ त्यसको भूमिका विषयक स्वास्थ्य संवाद भनेर एउटा कार्यक्रम तयार गरेका छौँ। जुन कार्यक्रममा हामी समर्पण बालगृह जुन अर्टिजम केयर सेन्टरको अध्यक्ष डाक्टर शान्ता शर्मा र सोही संस्थाको सचिव बिन्दु अर्याल म्याडमलाई आज हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। उहाँहरू दुवैजना अध्यक्ष र सचिवसँग यो समर्पण बालगृह के हो, कसरी सुरुवाती भयो र यसको काम कर्तव्य र अधिकारहरू के हुन् र भावी योजना भन्ने बारेमा छोटोमा छलफल गर्नेछौँ। कार्यक्रम अवधिभरि हामीलाई आनन्दपूर्वक हेरेर र सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ सर्वप्रथम त आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद छ।
अनि सँगसँगै मैले सोही संस्थाको सचिव बिन्दु अर्याल म्याडमलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत छ madam.
Thank you so much sir, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ सर।
आज म दुवैजना डाक्टर साहब र म्याडमहरूलाई उपस्थित गरेर सुरुमा म हाम्रो बिन्दु अर्याल म्याडमबाट सुरु गर्ने भएँ। यो समर्पण बालगृह के हो, साधारण भाषामा यसलाई कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न त।
हस् sir, thank you so much यो प्रश्नको लागि। हाम्रो समर्पण बालगृह अ स्पेसल स्कुल भनेर हामीले बुटोलको रामनगर स्थित मुटु अस्पतालको साइडमा यो मानव ज्ञान जाने बाटोमा सञ्चालनमा ल्याएको छौँ। विगत 3 महिनादेखि यो सञ्चालनमा आएको छ। त्यहाँ करिब 20 जनाको हाराहारीमा बच्चाहरू हुनुहुन्छ।
हजुर हजुर
कस्तो बच्चा भने जस्तो सामान्य रूपमा हेर्दाखेरि यो अटिजम नै भनेको के भनेर सुरु गर्नुपर्दा सामान्य रूपमा हेर्दाखेरि एकदमै राम्रो नर्मल र यो अटिजमको बच्चालाई हेर्दा कति पनि केही पनि फरक नदेखिने, तर उनीहरूसँग जब व्यवहार गरिन्छ, उनीहरूसँग व्यवहार गर्दाखेरि केही फरक के, जस्तो असामाजिक हो कि भनेको नटेरेको हो कि जिद्दी बच्चा हो कि केही नसिकाएको खालको बच्चा हो कि टाइपको नबुझिकन हेर्दाखेरि त्यो टाइपको बच्चा, तर उनीहरूको त्यो मेन्टल्ली नै तिनीहरूको त्यो बौद्धिक विकास हुने क्रममा नै त्यो खालको एउटा कमजोरीले गर्दाखेरि त्यो अवस्था अटिजम भन्ने अवस्था आएको।
हजुर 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 अहो हजुर हजुर
र यही अटिजमको बच्चालाई नर्मल स्कुलहरूमा पनि उहाँहरूलाई कसरी सिकाउने कसरी गर्ने भन्ने आइडियाहरू केही कमी, जस्तो मन्टेसरीको ट्रेनिङहरू प्राप्त टिचरले पनि नसक्ने र यसको लागि विशेष तालिम नै चाहिने, यो बच्चाहरूलाई ट्रिट गर्नको लागि पनि विशेष खालको तालिम प्राप्त नै टिचर चाहिने भएको कारणले गर्दा कति बच्चाहरू नर्मल स्कुलबाट पनि त्यहाँबाट घरमा फिर्ता, जस्तो नर्मल स्कुलले मैले सक्दैन, यहाँ एडजस्ट हुन सक्दैन बच्चा भनेर फिर्ता गरेको बच्चाहरू पनि कति धेरै बच्चा भएको कारणले गर्दा उनीहरूको पनि त भविष्यमा केही छ गर्नुपर्छ। जस्तो अटिजम नै भएको बच्चाहरूले पनि कति धेरै गरेको छन् नि त उदाहरणहरू, यो हिसाबले लानुपर्छ, हामीले उनीहरूको लागि केही सोच्नुपर्छ भनेर एउटा अटिजमको स्कुल नै सञ्चालन गरौँ न त भनेर अटिजमको स्कुल हामीले सञ्चालनमा ल्याएको छौँ। त्यहाँ बच्चाहरू आउनुभएको छ। ल्याउँदाको दिनमा र लगभग 3 महिना कर्दासम्ममा पनि गार्जेनहरू, उहाँको प्यारेन्ट्सहरू एकदमै खुसी हुनुहुन्छ पहिलाभन्दा अहिले राम्रो।
ठिक छ, ठिक छ सिस्टर। अब तपाईँहरूले त्यसरी चाहिँ बच्चाहरूलाई सेवा दिने किसिमले सुरुवाती गर्नुभयो। अब म डाक्टर साहबतिर चाहिँ क्वेसनलाई तेर्साउँछु। जुन यो समर्पण बालगृहको स्थापना कसरी भयो भनेको कुन सोचमा आधारित भएर स्थापना गर्नुभयो, अलिकति यो इतिहासको कुरा पनि थोरै जोडौँ न त।
हस्, धन्यवाद प्रश्नको लागि। समर्पण बालगृह आजभन्दा एक वर्ष अगाडि लायन्स क्लब अफ बुटोल समर्पण भनेर लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325P मा एउटा club Lions Club of Butwal मन्युजेसले sponsor गरेको थियो।
हजुर हजुर
त्यो क्लब स्पोन्सर गर्दाखेरि 25 जना फिमेलहरूलाई लिएर हामीले क्लब सुरु गरियो र त्यो क्लबभित्र रहनुभएको हाम्रो साथीहरू प्राय गरेर स्कुलमा आबद्ध शिक्षाविदहरू, मोन्टेसरी ट्रेनरहरू लगायत अन्य विषयमा पोख्त व्यक्तिहरू हुनुहुन्थ्यो हैन।
हजुर हजुर
हामीले शिक्षा क्षेत्रमा के काम गर्ने त भनेर सोच बनायो। किन भन्दा लायन्सभित्र काम गर्ने त्यो ग्लोबल कजेस भन्छौँ नि हामीहरूले, ग्लोबल कजेस 8वटा ग्लोबल कजेस मध्येको एउटा ग्लोबल कज भनेको एजुकेसन हो।
हो एकदमै।
अब एजुकेसनमा कसरी के काम गर्ने भनेर सोच्दाखेरि, विचार गर्दाखेरि हामीहरूले अटिजम भन्ने फिल्डमा काम गर्दाखेरि कस्तो हुन्छ त भनेर त्यहाँ कुराहरू आए। त्यो कुराहरू आउँदाखेरि त्यो छलफल, त्यो विषयमा ब्रेन स्टर्मिङ गर्न नै हामीलाई धेरै टाइम लाग्यो।
हजुर हो हो
अनि अर्को भनेको सपोर्टिभ कुरा के भयो भन्दा लायन्सले काम गर्ने क्षेत्र डिजाबिलिटी पनि एउटा हो, अटिजमलाई चाहिँ अलिकति डिजाबिलिटीमा पनि हामीले रिलेट गरेर लान मिल्ने, त्यो भएको कारणले हामीले चाहिँ अटिजममा केही काम गरौँ भनेर चाहिँ सोच बनाइयो लायन्स क्लब अफ बुटोल समर्पणबाट।
हो हो।
तर अहिले एक वर्षसम्म पनि हामीले त्यस्तो खालको टिम जसले चाहिँ साँच्चै काम सुरु गरौँ भन्ने खालको आह्वान नभएको कारणले गर्दा र हामीले त्यसमा चाहिँ प्री स्टडीहरू पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि लगभग एक वर्षपछि आएर अहिले हामीले वैशाख 3 गतेदेखि 2081 साल वैशाख 3 गतेदेखि बिस क्याम्पमा आएर समर्पण बालगृह special school autism care centre भनेर स्थापना गर्न सकेका छौँ, जसमा चाहिँ हामीले 7जना मेम्बर्सहरूले यो सुरु गर्यौँ र 7जना मेम्बर्समा हाम्रो 4जना मेम्बर्सहरू चाहिँ अटिस्टिक प्यारेन्ट्स नै हुनुहुन्छ भने अरू चाहिँ हामीहरू स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा आबद्ध व्यक्तिहरू भएर चाहिँ यो संस्थाको स्थापना सुरुवात गरेर अहिले लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325P अन्तर्गत रहेर कार्यहरू गरिरहेका छौँ।
ओके ओके, धन्यवाद। भनिसकेपछि 7जना मेम्बरहरूबाट यो चाहिँ यसरी मिलेर यो चाहिँ यो वैशाखको 3 गतेबाट यो सञ्चालन गर्नुभएको छ।
हजुर हजुर
अब म बिन्दु अर्याल म्याडमलाई प्रश्न गर्दछु, जुन समर्पण बालगृहको भौतिक संरचना चाहिँ कस्तो रहेको छ त हाल? अब बिस्क्याममा त भनिहाल्नुभयो, कुन स्थानमा भनेर पनि म प्रश्न जोडेको थिएँ। अब बिस्क्याममा छ भनिसकेपछि यसको भौतिक संरचना कस्तो छ अलिकति जानौँ न त। भवनहरू
जस्तो भाडामा कि आफ्नो भवन भन्न खोज्नुभएको सरले?
भाडामा अथवा आफ्नो छ कि होइन, कसरी सञ्चालन गर्नुभएको छ?
ए हजुर सर, हजुर, हाम्रो चाहिँ अहिले भाडामा, नितान्त भाडामा नै लिगेर गरेको छौँ। एउटा घर नै, पुरै घर भाडामा, दुई तला घर छ, जसमा पर्याप्त हामीलाई अहिलेको लागि पर्याप्त छ, लगभग 15-20 जना बच्चाहरूको लागि त्यो भवन पर्याप्त नै छ।
हजुर,
त्यही अनुसार पार्टिसनहरू गरेर सञ्चालनमा ल्याएको छौँ र छिटै आफ्नै भवनमा हामीलाई आफ्नै यो बच्चाहरूको लागि चाहिँ कस्तो कस्तो तरिकाको रुमहरू चाहिन्छ, अलिकति फरक बनावट नै फरक खालको हुनुपर्ने कारणले गर्दा छिटै आफ्नै भवन नै सञ्चालन गर्ने पनि हाम्रो योजना हजुर तयारीमा छ।
तयारीमा चाहिँ हुनुहुन्छ।
स्वास्थ्य सरोकार कार्यक्रमका उद्देश्यहरू। स्वास्थ्य एक मौलिक अधिकार हो भन्ने बारे बताइनेछ।
व्यक्तिको जीवनशैली तथा आनीबानी परिवर्तनमा सकारात्मक ज्ञान दिइनेछ।
प्रत्येक व्यक्तिमा स्वास्थ्यको पहुँचको बारेमा जानकारी गराइनेछ।
सामान्यदेखि घातक तथा दीर्घ रोगहरूको समयमै पहिचान गर्ने र जोखिम कम गर्ने बारे जानकारी गराइनेछ।
व्यक्ति, परिवार र समुदायलाई स्वस्थ, सुखी र समृद्धिको बारेमा जानकारी गराइनेछ।
स्थानीय तह, प्रदेश र केन्द्र तिनै तहका स्वास्थ्यका सरोकारवालाहरूसँग स्वास्थ्यका सूचकहरूबारे जानकारी गराइनेछ।
आफ्नो स्वास्थ्यको आफै जिम्मेवारी भन्ने भनाइलाई व्यवहारमा ल्याउन सहयोग पुर्याइनेछ।
धन्यवाद। अब म डाक्टर साहबलाई प्रश्न गर्न चाहेँ, यो अटिजम केयर सेन्टर त भन्नुभयो है, यहाँ उपचार पद्धति चाहिँ कस्तो र कसरी गरिन्छ अलिकति यो पनि छोटोमा जानु न डाक्टर साहब।
हजुर हस्, यो अटिजम भनेको रोग नभएको एउटा अवस्था भएको कारणले मस्तिष्कको असाधारण अवस्था अथवा न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर भन्छौँ, जहाँ चाहिँ हाम्रो तिनवटा डोमेनहरू स्पेसली एउटा सञ्चार कम्युनिकेसनमा कठिनाइ हुने, अर्को चाहिँ सोसलाइज गर्नको लागि कठिनाइ हुने र तेस्रो भनेको बिहेभियरल इस्युजहरू जसमा रिपिटेटिभ बिहेभियर अथवा रेस्ट्रिक्टेड बिहेभियर देखिने।
हजुर हजुर। हो हो
अब यस्तो खालको अवस्था भएको कारणले र यो रोग कुनै पनि रोग होइन, अटिजम मात्रै छ भने त्यो बच्चालाई रोग भन्न मिल्दैन।
हजुर हजुर।
यद्यपि कोमर्बिडिटी अरू खालको फिचर्सहरू केही छ, जस्तो सिजर आउने हिस्ट्री छ, उसलाई ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टमा चाहिँ प्रब्लम छ, जस्तो कन्स्टिपेसन, भमिटिङ अथवा डायरिया जस्तो समस्याहरू छ भने, त्यसै गरेर इपिलेप्सीको हिस्ट्री छ अथवा चाहिँ उसलाई चाहिँ एडिएचडी अथवा अरू साइकियाट्रिक डिसअर्डर, स्लिप इस्युजहरू हुन्छ, स्लिप डिसअर्डरहरू छ भने त्यस्तो बच्चालाई हामीले अन्डर मेडिकेसन राखेर ट्रिटमेन्ट गर्छौँ। अब अटिजमलाई इटसेल्फ यो फार्माकोलोजिकल ट्रिटमेन्ट नचाहिने, थेरापी बेसिसमा जाने हुनाले समर्पण बालगृहमा हामीले अटिजम भएको बच्चाहरूलाई ग्रेडिङको बेसिसमा उहाँहरूलाई कस्तो खालको इन्टरभेन्सन दिन पर्नेछ त त्यो एनालिसिस गर्छौँ बिहेभियर हेरेर, अनि उहाँहरूलाई थेरापीहरू दिन्छौँ। थेरापीहरूमा अब तिनवटा डोमेनलाई अघि मैले जे भने नि कठिनाइहरू हुन्छ त्यही डोमेनलाई नै फोकस गरेर अब कम्युनिकेसनको लागि स्पिच थेरापी दिन्छौँ।
ओके।
त्यस्तै गरेर बिहेभियरल इस्युजहरू छ भने बिहेभियरल थेरापी दिन्छौँ, त्यस्तै गरेर हाइपर एक्टिभिटीहरू छ भने अकुपेसनल थेरापी दिन्छौँ, त्यसै गरेर सोसलाइज गर्नको लागि इस्यु छ भने बिहेभियरल थेरापीहरू दिन्छौँ। वान टु वान उहाँलाई सोसलाइज गर्नको लागि, आई कन्ट्याक्ट मेन्टेन गर्नको लागि होइन, कम्युनिकेट गर्नको लागि वान टु वान उहाँलाई के दिनुपर्ने छ त त्यस्तो खालको थेरापीहरू हामीले दिन्छौँ। र जसलाई चाहिँ एकाडेमिक्समा राम्रो बच्चा हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले स्पेसल एजुकेसन एकाडेमिक्सलाई पनि अब करिकुलम बेसिसमा चाहिँ हाम्रो हुँदैन, त्यो चाहिँ क्लियर हुनु पर्यो।
Okay okay okay.
हाम्रो एजुकेसन भनेको स्पेसल चिल्ड्रेनहरूलाई उहाँहरूको निड आइडेन्टिफाई गरेर निड बेसिसमा एटलिस्ट जे छ त्यो आइक्यूलाई अझै वृद्धि गर्ने गरी के गराउन सकिन्छ त त्यो तरिकाले हाम्रो स्पेसल एजुकेटरहरूले एजुकेसन पनि दिनुहुन्छ।
धन्यवाद, धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण कुरा। अब म सरस्वती के अरे हाम्रो बिन्दु अर्याल म्याडमलाई प्रश्न गर्न चाहेँ। यो अटिजम भएका बालबालिकाहरू त्यहाँसम्म उपचार पद्धतिमा जुन ल्याउनलाई सहज प्रक्रिया कस्तो हो भनेको तपाईँहरू समुदायमा खोज्दै जाने हो कि अथवा तपाईँहरूको अब सञ्जाल बाहिर गइसकेको छ, तपाईँहरूलाई खोज्दै आउनुहुन्छ कि, अलिकति तपाईँहरूसँग भेट हुने बाटो चाहिँ के हो, यो पनि जानौँ न थोरै।
हजुर हजुर, प्रश्नको लागि धेरै धन्यवाद सरलाई। हाम्रो चाहिँ यस्तो छ, जस्तो अलिकति विज्ञापनहरू रेडियो टिभीहरूमा पनि, बुटोलको लोकल रेडियो टिभीहरूमा पनि बजिरहेको छ विज्ञापनहरू, अनि अवेरनेस प्रोग्रामहरू पनि हामीले बारम्बार गरिरहेको हुन्छौँ।
हो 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 हो, हजुर हजुर
समुदायहरूमा गएर, ओडामा गएर, नगरपालिकाहरूसँग समन्वय गरेर अटिजम भएको बच्चाहरू जस्तो स्कुलसम्म आउनुहोस् नआउनुहोस् तर अटिजम यो हो भन्ने केससम्म चाहिँ थाहा पाउनुहोस् भन्ने हिसाबको त्यो अवेरनेस प्रोग्रामहरू चाहिँ हामीले दिइरहेको हुन्छौँ।
हजुर, एकदम एकदम, हजुर,
अनि फोन नम्बरहरू पनि हामीले जहाँ पनि अभाइलेबल गरेको हुन्छ, हाम्रो पर्सनल आफ्नो नम्बर प्लस संस्थाको नम्बर गरेर, अनि त्यसरी नै लगभग आउनुभएको छ हामीले अवेरनेस नै लगभग।
हो हो। ए धन्यवाद।
हजुर सर।
भनिसकेपछि तपाईँहरूले अब मिडियाहरूबाट पनि प्रसारण गर्नुभएको छ, अब स्कुलहरूमा अवेरनेसहरू दिएर आफ्नो सूचना प्रवाह गर्नुभएको छ।
हजुर
अब म डाक्टर साहबलाई भन्नुभयो कि अब भर्खर सञ्चालनमा ल्याएका छौँ, वैशाखको 3 गतेबाट भन्नुभएको छ। अब उपचार गर्दा गर्दै फेरि माथिल्लो सेन्टरमा रिफर गर्ने पर्ने चाहिँ त्यस्तो अवस्था हुन्छ कि हुन्न, यो प्रक्रिया चाहिँ के हो? फेरि तपाईँहरूभन्दा माथि जाने निकाय चाहिँ कहाँ हो त? पहिला तपाईँहरूसँग भेट भएर हाम्रा बच्चाहरू त्यहीँ तपाईँहरूबाटै निको भएर चाहिँ फर्केर घर आउन सक्ने अवस्था हुन्छन् कि अरू रोगहरूको जस्तै माथिल्लो निकायमा पठाउनु पर्ने पनि प्रक्रिया हुन्छ? यसबारेमा पनि थोरै जानकारी राख्नु डाक्टर साहब।
हस्, धन्यवाद। अब हामीसँग बच्चा आउँदाखेरि नै अर्ली स्टेजमा चाहिँ प्राय आउनुहुन्न, किन भन्दा पेरेन्ट्सहरूले सकेसम्म अटिजम हेर्दाखेरि पनि नर्मलदेखि नै कति बच्चाहरूमा चाहिँ जस्ट रिग्रेसन मात्रै हुन्छ कि त्यस्तो धेरै फिचर्सहरू हुँदैन, एउटा दुईवटा मात्रै बिहेभियर इस्यु हुने हुनाले त्यस्तो बच्चाहरूलाई हामीले नर्मल स्कुलमा नै लगेर सोसलाइज गर्न सिकाउने, कम्युनिकेट गर्न सिकाउने, नर्मल एजुकेसन थेरापीमा नै लाने गरिन्छ।
हो,
अब हामीसम्म आइपुग्दा पनि कस्तो खालको बच्चाहरू आउनुहुन्छ भन्दा स्कुलमा त्यो बच्चालाई कन्ट्रोल गर्नको लागि गाह्रो भयो, उहाँको बिहेभियर पहिलाभन्दा बढी बढ्दै गइरहेको छ, ट्यान्ट्रम्सहरू बढी आइरहेको छ, सेन्सिटिभिटी इस्युहरू आउन थाल्यो, हाइपर एक्टिभिटी बिहेभियरहरू देखिन थाल्यो, आफूलाई हार्म गर्न थाल्नुभयो, अरूलाई पनि हार्म गर्न थाल्नुभयो होइन।
हजुर हजुर,
त्यस्तो अवस्थामा हामीसँग बच्चाहरू आउने हुनाले हामीले चाहिँ अब त्यो हेरेर थेरापीहरू त दिन्छौँ, तर थेरापी दिँदा दिँदै कस्तो हुन्छ भन्दा जो कोमर्बिडिटी छ भने नि अघि मैले कोमर्बिडिटी भएको अटिस्टिक चाइल्डहरूलाई थेरापी सँगसँगै ड्रग रेजिमेन्टमा पनि राख्न जरुरी हुन्छ। अब प्यारेन्ट्सहरूले कति अवस्थामा त्यहाँ कोअपरेट गरिदिनुहुन्न, त्यो बच्चालाई केही समयसम्म अरू कन्सल्ट्यान्टहरूसँग लगेर एकचोटि कन्सल्ट गर्नुहोस्, त्यस पछाडि उहाँलाई ड्रग्सहरू पनि रेगुलरली खुवाउनुहोस्, त्यस पछाडि थेरापी पनि कन्टिन्यू गर्नु। हाम्रो चाहिँ यही नै हुन्छ उहाँहरूलाई सुझाव। कति प्यारेन्ट्सहरूले कति अवस्थामा त्यो ड्रग्सहरू टाइमली स्टार्ट नगरिदिँदाखेरि बच्चाहरू एकदमै धेरै हाइपर एक्टिभ भइराख्दा उहाँहरूलाई हामीले एक्टिभिटी गराउनै सक्दैनौँ कि जबसम्म उहाँ अलिकति कन्ट्रोल बिहेभियरमा आउनुहुन्न थेरापी त हामीले गराउन सम्भव नै हुँदैन। एटलिस्ट हामीलाई चाहिँ त्यो वातावरण सृजना गरिदिने जिम्मेवारी अभिभावकको पनि हो। अब यसको लागि योभन्दा सिभियर भएर रेफर गर्ने भन्दा पनि बच्चालाई थेरापी दिइराखेकै बेलामा अरू असामान्य अवस्था आइदियो भने त्यो बेलामा जस्ट थेरापीले मात्रै पोसिबल हुँदैन, त्यो सँगसँगै एडिसनल थेरापीहरू के दिनुपर्नेछ त्यो हामीसँग नभएको अवस्थामा चाहिँ हामीले अब साइकियाट्रिस्टसँग पठाउनु पर्ला, बिहेभियर एनालिसिससँग पठाउनु पर्ने होला, पेडियाट्रिसियनसँग पठाउनु पर्ने होला, साइकोलोजिस्टसँग पठाउनु पर्ने होला। त्यो अवस्थामा चाहिँ उहाँहरू गएर उहाँहरूको पनि सल्लाह सुझाव अनुसार सँगसँगै प्यारेलली थेरापी प्लस उहाँहरूको इन्टरभेन्सन गर्नुभयो भने चाहिँ त्यो बच्चालाई चाहिँ अझै छिटो हामीले प्रोग्रेस गराउन सकिन्छ।
सँगसँगै डाक्टर साहबलाई चाहिँ मैले त्यो अलिकति अर्को कुरा जोडेँ, यो तपाईँको संस्थाको अब भावी कार्ययोजना र रणनीति छोटोमा, हामी समयको एकदम अन्त्यमा छौँ, यो भावी रणनीति चाहिँ के छ त, कार्ययोजना अलिकति जानौँ न त।
हजुर, हस् हस्। समर्पण बालगृह अहिले हामीले चाहिँ अटिस्टिक चिल्ड्रेनहरूलाई therapy, special education, community based orientation र अवेरनेस एडभोकेसी प्रोग्रामहरू र स्कुलमै पनि जो हाम्रो अभिभावक हुनुहुन्छ उहाँहरूलाई चाहिएको जति काउन्सिलिङहरू हामीले प्रोभाइड गरिरहेका छौँ स्कुलबाट, होइन। हाम्रो अब कन्सल्टेसन पनि त्यहाँबाट नै हुन्छ, हामीसँग कन्सल्ट्यान्ट्सहरू पनि हुनुहुन्छ। जति पनि हाम्रो डोमेनहरूमा काम गर्नुपर्ने हो प्रत्येक कन्सल्ट्यान्टसँग हामीले एउटा एग्रिमेन्ट गरेर हामीसँग टिममै अथवा हुनुहुन्न भने पनि बाहिरबाट ल्याएर हामीले चाहिने जति सेवा सुविधाहरू उपलब्ध गराइरहेका छौँ। अब यो अटिजम भनेको लाइफ लङ एउटा कन्डिसन हो, त्यही भएर यो बच्चाहरूलाई हामीले जस्ट थेरापीमा मात्रै राखेर भोलिको दिनमा त्यसले पोसिबल हुँदैन। थेरापीले त हामीले बिहेभियर कन्ट्रोल गरेर एउटा राखेका छौँ, तर उहाँहरूको कस्तो हुन्छ भन्दा एकदमै नराम्रो बिहेभियर मात्रै हुँदैन, उहाँको चाहिँ केही खुबी अथवा केही स्किल्सहरू यस्तो हुन्छ कि त्यो उहाँहरूको एकदमै स्ट्रेन्थ अथवा पोजिटिभ पक्ष हुन्छ। हामीले चाहिँ बिहेभियर अथवा स्पिच थेरापी गराउँदा गराउँदै त्यो बच्चाको स्ट्रेन्थ कहाँनिर छ त, त्यो बच्चाको स्किल्स के छ त, उसले एकदम एक्सिलेन्ट गर्न सक्ने क्षेत्र के हो त, त्यो पनि आइडेन्टिफाई गर्छौँ।
हजुर।
र त्यो बच्चाहरूलाई हामीले अब यो थेरापी भन्दा पनि अरू स्पेसल टाइपको सर्भिसेसहरू, इन्टरभेन्सनहरू दिनुपर्ने हुन्छ। त्यसको लागि विन्डी हाउस कन्सेप्ट भनेर छ। त्यो विन्डी हाउस भनेको अहिले हामीसँग एउटा थेरापी गर्ने ठाउँ ग्रेडिङ गर्छौँ र त्यो बच्चाहरूलाई थेरापी दिन्छौँ भने त्यो थेरापीबाट पनि बच्चाहरूलाई अब सेलेक्ट गरेर कुन बच्चालाई स्किल इन्हान्समेन्टको लागि के गर्न जरुरी छ, एकाडेमिक्समा राम्रो भएको बच्चाहरूलाई अब एकाडेमिक्समा लाने, कुनै स्किल राम्रो भएको बच्चालाई स्किलमा लाने, अथवा कसैको बिहेभियर मोडिफाई नै गर्न सक्दैनौँ भने उसलाई सेपरेट थेरापी मात्रै दिने तरिकाले हामीले चाहिँ एउटा स्पेसल सेन्टर भनेर एउटा विन्डी हाउस गर्छौँ भने त्यस पछाडिको थर्ड भनेको चाहिँ स्किललाई मात्रै फोकस गरेर।
धन्यवाद, धन्यवाद डाक्टर साहब। अब म हाम्रो बिन्दु परेल म्याडमलाई, हामी कार्यक्रमको अन्त्यमा छौँ, अब अन्त्यमा यो सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ त?
Thank you so much हामीहरूलाई यसरी बोलाएर अलिकति भए पनि यो हामीले हाम्रो समर्पण बालगृहलाई र अटिजमलाई केही थोरै समयमा भए पनि अलिकति परिचित गराउन पायौँ। Thank you so much भन्न चाहन्छु। र हामीसँग केही सल्लाह सुझावहरू अथवा बच्चाकै लागि पनि आउन चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ अथवा केही हामीबाट सर्भिस चाहनुहुन्छ भने हाम्रो स्कुलको, हाम्रो यो समर्पण बालगृहको म नम्बर छोड्न चाहन्छु, 071536477, 071536477मा फोन गर्नुहोला भन्न चाहन्छु।
भन्नु न। हजुर,
Thank you so much.
धन्यवाद, धन्यवाद। सँगसँगै डाक्टर साहबलाई अब हामी यो समयको पारबन्दीले गर्दा अलि हतार गरिरहेका छौँ। अब डाक्टर साहबलाई यो हाम्रो यस सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव दिन चाहनुहुन्छ?
अब हामी समर्पण बालगृह अथवा अटिजमकै कुरा गरेको हुनाले मैले के भन्न चाहन्छु भन्दा कुनै पनि डेभिएटेड फिचर आफ्नो बच्चाको देख्नुहुन्छ, कुनै पनि सामान्य बच्चाभन्दा केही पनि हजुरलाई एबनर्मल लाग्छ भन्ने कसैको कुरा नसुन्नुहोला। हाम्रो समुदायमा हामीलाई जहिले पनि सपोर्ट गरेर राख्ने, थमथमाएर राख्ने प्रचलन छ। त्यसरी बस्नुभयो भने हामीले इन्टरभेन्सन ढिला सुरु गर्छौँ र बच्चाको रिकभरी हुने चान्सेस कम हुन्छ। त्यसैले त्यस्तो खालको कुनै पनि क्षण, कुनै खालको अनुभव हुने बित्तिकै हजुर एकचोटि सम्बन्धित ठाउँमा गएर त्यो बच्चाको स्क्रिनिङ गर्न जरुरी छ। अरूले भनेको कुरा सुन्ने होइन कि आफूले नै डिसाइड गरेर सम्बन्धित ठाउँमा गएर एकचोटि त्यो बच्चाको स्क्रिनिङ गर्नुभयो भने अटिजम टाइमली डिटेक्ट हुन्छ र जति छिटो हामीले डिटेक्ट गर्न सक्छौँ यसको प्रोग्नोसिस अथवा यसको रिकभरी हुने चान्सेस अथवा यसलाई चाहिँ अलिकति कन्ट्रोल बिहेभियरमा लाने चान्सेस हाई हुन्छ। मैले चाहिँ जनसमुदायलाई यही सुझाव दिन चाहन्छु र अटिजम भनेको चाहिँ एउटा कन्डिसन मात्रै भएको हुनाले हामीहरूले यसलाई इजिली एक्सेप्ट गर्न पनि जरुरी छ। हजुरहरूले यसलाई इजिली एक्सेप्ट गरिदिनु होला, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने एटलिस्ट उहाँलाई चाहिँ नराम्रो कुराहरू सुनाउने अथवा उहाँलाई चाहिँ नेगेटिभ डिरेक्सनमा लगिदिने काम चाहिँ कृपया नगरिदिनु होला।
भन्ने पनि म भन्न चाहन्छु।
हस् हस् डाक्टर साहब, अब अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा आएर हजुरहरूले सञ्चालन गरेको संस्थाहरूको बारेमा तपाईँहरू अध्यक्ष र सचिव आएर आज हाम्रो मिडियासम्म आएर चाहिँ हाम्रा दर्शकहरूलाई अवेरनेस गरिदिनु भयो। यो कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू दुवैजनाको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर आजका दुवैजना अतिथिहरूलाई हामी बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ निरन्तर पाउनेछौँ भन्ने आशाका साथ कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।